अहिले जति पनि बालबालिकाहरूले आफ्नो भविष्य बनाउन सक्नुहुन्छ नि, हो उहाँहरूमा संस्कार छ र त्यो संस्कार केवल अभिभावक नै दिन सक्नुहुन्छ। जस्तो वातावरणमा एउटा सन्तान बसिरहेको हुन्छ नि, हो त्यस्तै उसको मन हुन्छ, त्यस्तै उसको संस्कार हुन्छ। आफूले जस्तो संस्कार दिइरहेको छ त्यो संस्कार आफ्नो बच्चामा नै लागू हुन्छ। कस्तो समाजमा, कस्तो परिवारमा ऊ बसिरहेको छ, के उसको अभिभावकले उसलाई सही संस्कार देखाइरहेको छ, दिइरहेको छ? पक्कै पनि हजुरहरूले संस्कार दिनुभन्दा पहिला, कुनै पनि ज्ञान दिनुभन्दा पहिला संस्कार कस्तो दिइरहेको छु मैले, कि मेरो बच्चाले पछि गएर चुन्न सक्छ कुन सही बाटो, कुन गलत बाटो। बच्चाहरू सफल हुने भनेको त्यही संस्कारले नै हो। हजुरहरू पहिला जस्तो हुनुहुन्छ नि, change yourself to change others. म बिग्रियो तर मेरो सन्तानले चाहिँ राम्रो बनाउँछु। आफू टिकटक हेरिरहनु भएको छ, बच्चाले पढ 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 भन्नुभएको छ। तर मैले जहाँसम्म थाहा पाएको छु, हामी बालबालिकाहरूले सुनेको भन्दा पनि देखेको कुरा लागू गर्नुहुन्छ। जुन अभिभावकहरूले हामी बालबालिकाहरूलाई सम्झाउनुहुन्छ, गाली गर्नुहुन्छ नि, त्यो त सुनेको हुन्छ। सुनेको एउटा कानबाट सुन्नुहुन्छ, अर्को कानबाट उठाइदिनुहुन्छ, केही पनि काम लाग्दैन जति पनि बोलेर। तर जुन काम हजुरले गर्नुहुन्छ नि, त्यो काम उसलाई पनि गर्न मन लाग्छ, हामीलाई पनि गर्न मन लाग्छ। टिकटक चलाउँदै हुनुहुन्छ भने हामीलाई पनि चलाउन मन लाग्छ, पढ्दै हुनुहुन्छ भने हामीलाई पनि पढ्न मन लाग्छ। हजुरहरूले बिहान बिहान ध्यान गर्नुभयो भने ओहो मेरो मम्मीले मेरो बाबाले यस्तो गर्नुभएको रहेछ है, म पनि गर्नुपर्छ भनेर अर्कोपल्ट हामीहरू त्यही ध्यान गर्न लाग्छौँ। जे हजुरहरूले गर्नुहुन्छ हामीले त्यही गर्ने हो, त्यही दोहोऱ्याउने हो। त्यसैले सुनेको भन्दा पनि आफू चेन्ज हुनुहोस्, आफू पोजिटिभ हुनुहोस् अनि त्यही ज्ञान आफ्नो सन्तानलाई दिनुहोस्। कोही कोही त म मात्र ज्ञानी छु, मेरो सम्पत्ति उसले खाइदिन्छ के रे, पछि गएर खान्छ, उसले के पनि गर्नु पर्दैन, पढ्न पनि पर्दैन भनेर कतिपयले सोच्नुहुन्छ। तर उसको मनमा पनि केही बन्न रहर छ होला, उसको मनमा पनि आफ्नै खुट्टामा उभिन मन लाग्ने रहर छ होला, केही रहर छ होला नि। बिचरालाई साइन्टिस्ट बन्न मन लागेको छ अनि अभिभावकले त इन्जिनियर पढ भनेर प्रेसर गरेर फोर्स गरेर त पक्कै पनि राम्रो मार्क्स त आउँदैन नि, आउँछ त? पक्कै पनि आउँदैन। त्यो संस्कार भएन। र अहिले जुन कलियुग छ, मैले बिहान गएर कलियुगमा, अहिले त कलियुग छ, यस्तो भइरहेको छ पुरै संसारमा, हाम्रो देशमा मात्र होइन पुरै संसारमा यस्तो भइरहेको छ, यस्तो नकारात्मक ऊर्जा छ, यसलाई कसरी मेटाउने होला भनेर म बिहान ध्यान गरिरहेकी थिएँ। त्यति बेला मैले कल्पना गरेँ, अघि रमनजीले भन्नुभयो नि भिजुलाइजेसन, होइन? आफू यहाँ भए पनि भिजुलाइजेसन गर्न सकिन्छ, आफू यहाँ भए पनि प्लेनमा चढ्न सकिन्छ, हेलिकप्टरमा चढ्न सकिन्छ, माथि गएर बस्न सकिन्छ, आफ्नो घरमा जान सकिन्छ। त्यसै गरी मैले पनि ध्यानमा बसेर कल्पना गरेँ, आफ्नो बुद्धिको हेल्पले मैले कल्पना गरेँ ध्यान गर्दा। र कल्पना गरिसकेपछि मैले पहिला देखेँ अहिलेको कलियुगलाईमा संसार, विश्व संसारभन्दा माथि गएर संसारलाई हेरेँ र मैले के देखेँ त्यहाँ मानिसहरू अहिले हत्या, हिंसा, बलात्कार, चोर्ने, लुट्ने नकारात्मक ऊर्जा मात्र छ दुनियाँमा। र मैले त्यस्तो अहिले कलियुगलाई देखेर त्यसपछि मैले बिस्तारै देखेँ अहिले त यो सामान्य नै हो, जुन अवस्था छ कोभिड महामारीको, यो त सामान्य नै रहेछ। के हुन्छ होला यदि कुनै रोग झ्याप्प पस्ने बित्तिकै मानिसको मृत्यु भयो भने वैज्ञानिकले कुन भ्याक्सिन बनाउला त? हो, हामीले शारीरिक उपचार त धेरै नै हुन्छ, धेरै नै मेडिसिन्सहरू हुन्छ, तर आत्माको मेडिसिन्स मेडिटेसन मात्र हुन्छ। त्यस्तो भयो भने के गर्न सकिएला त हामीले? कोरोना त सामान्य नै हो, अहिले भ्याक्सिन आइसकेको छ, तर झ्याप्प रोग बस्ने बित्तिकै मानिसको मृत्यु भयो भने सतयुगमा त्यस्तो कुनै रोग आएको थियो त? आएको थिएन। अहिले हाम्रो नराम्रो नकारात्मक ऊर्जाले नै गर्दा हो, मांसाहारले गर्दा पनि हो कोरोना आएको, फोहोरले गर्दा नै हो। हाम्रो नकारात्मक एनर्जीले गर्दा, हाम्रो नकारात्मक सोचले गर्दा दुनियाँ पनि नकारात्मक भइरहेको छ। त्यसैले त्यो देखिसकेपछि मैले कलियुग देखिसकेपछि सङ्गमयुग देखेँ।
सङ्गम युगमा बाबा आउनुहुन्छ, बाबा आएर सबै क्लिनअप गर्नुहुन्छ। फोहोर हुन्छ नि हाम्रो घरमा त, त्यो फोहोरलाई त सफा गर्नु पर्यो। कोहीले पनि चाहँदैन आफ्नो कोठामा फोहोर भएको, पुरै धुलै धुलो छ, फोहोरै फोहोर छ, कागजहरू नै छ, त्यो त कोही पनि चाहँदैन नि। पछि गएर पोछा झाडु लगाउँछौँ, त्यसको कोहीले पनि पर्वाह गर्दैन, डस्टबिनमा हालिदिने सिधै हो। त्यसै गरी पनि शिव बाबाले पनि हामी जुन नकारात्मक व्यक्तिहरू छौँ तिनीहरूलाई डस्टबिनमा फालिदिनुहुन्छ, यहीँ छोडिदिनुहुन्छ तिनीहरूलाई नर्क, होइन? त्यही भएर हामी सङ्गम युगमा देखेँ, सङ्गम युगपछि मैले के देखेँ भने सबैजना व्यक्तिहरू ध्यान गर्न लाग्नु भएको छ। सबैजनाहरूमा पोजिटिभ एनर्जी छ। पोजिटिभ एनर्जी भइसकेपछि त दुनियाँ नै क्लिन हुने भयो, होइन? पहिला हजुर चेन्ज हुनुहोस्, हजुरलाई देखेर हजुरको घर परिवार चेन्ज हुन्छ, हजुरको घर परिवारलाई देखेर हजुरको समाज, टोल, जिल्ला, प्रदेश अनि गर्दै गर्दै देश र पछि विश्व नै परिवर्तन हुन्छ हजुरको एउटा सानो पोजिटिभ भाइबले। हजुरले ज्ञान लिएर मात्र हुँदैन, अरूलाई सुनाउनु पनि पर्छ। त्यो ज्ञानलाई लिएर व्यवहारमै नउतार्ने हो भने त्यो त भएन नि। आफूले ज्ञान लिनु पर्यो। ज्ञान लिन केसको लागि लिएको हामीले? अर्को कानबाट उडाउन त पक्कै पनि ज्ञान लिएको होइन नि हामीले त। हामीले आफ्नो व्यवहारमा उतार्नलाई ज्ञान लिएका हौँ र त्यो ज्ञानलाई आफ्नो व्यवहारमा उतार्नुपर्छ र हामीले सतयुगको टिकट काट्नुपर्छ अनि सँगै फ्लाइटमा बसेर सतयुग जानुपर्छ। त्यसको लागि सबैजना मेडिटेसन गर्नुपर्छ। आफूलाई ओम शान्ति भन्नुभयो नि अघि, शान्त स्वरूप हुनुपर्छ। ओम शान्ति, ओम शान्ति, होइन? शान्त हुनुपर्छ। र म सबैजना अभिभावकलाई पनि यो अनुरोध गर्छु कि आफू मात्र संस्कारी भएर उसले मेरो पैसाले खाला कि भन्ने नसोच्नुहोस्। आफ्नो बालबालिकालाई पनि संस्कार दिनुहोस्, उसको इच्छा पुरा गरिदिनुहोस्। अहिले कति धेरैजना बालबालिकाहरू आफ्नो अभिभावक हुँदाहुँदै पनि सडकमा भिख मागेर हिँड्नुपर्ने अवस्था छ। केही पनि लाउन खान पाएका छैनन्। सबै बालबालिकाहरूले राम्रो खान अधिकार छ, राम्रो शिक्षा पाउने अधिकार छ, राम्रो ज्ञान, राम्रो संस्कार पाउने अधिकार छ। हामी भनेका पछिको भविष्यलाई हाम्रो देश उठाउने हो, देशको मुहार फेर्ने हो। त्यसैले त्यसको लागि हामीसँग राम्रो संस्कार हुनुपर्छ, जुन अभिभावकले मात्रै दिन सक्नुहुन्छ। त्यो अनुरोध छ। र म जस्तै साथीहरूलाई पनि म यो अनुरोध गर्दछु कि कोही पढन्दास हुनुहुन्छ, एकदमै किताबी ज्ञान मात्रै लिनुहुन्छ, कोही कोहीले किताब मात्र पढ्यो, किताबले नै पछि गएर केही होला कि भन्नुहुन्छ, तर त्यो किताबी ज्ञानभन्दा अरू ज्ञान पनि लिनुपर्छ हामीले, थ्योरिकल प्लस प्र्याक्टिकल। उदाहरण दिन्छु। उदाहरणमा म के दिन्छु भने हजुरहरू घरमा एक्लै हुनुहुन्छ, एक्लै हुँदा हजुरलाई भोक लाग्यो, केही पनि पकाउन आउँदैन घरमा, कोही एक्लै छौँ, फेरि कोही छैनन् र पकाउन पनि आउँदैन। अब घरमा एउटा खाना पकाउने किताब छ, त्यहाँ चाहिँ सबै ज्ञान दिएको छ कि कसरी खाना पकाउने भनेर। त्यो सबै पढ्यौँ हामीले, पढिसकेपछि के कसरी हाल्नुपर्छ, कुन बेला हाल्नुपर्छ थाहा छ। तर जब कि ग्यासै बाल्न आउँदैन, त्यो पढेको के काम? ग्यास बाल्न त सिकाइँदैन नि, पहिला लाइटर बाल्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर त सिकाउँदैन नि। त्यो त प्र्याक्टिकल कुरा हो, त्यो त सिक्नै पर्छ, प्र्याक्टिकलमै गर्नुपर्छ। अर्को उदाहरण दिन्छु, इन्जिनियर बन्नु छ भने हामीले 25 वर्षसम्म पुरै कोर्स सकाउँछौँ, बाहिर गएका छैनौँ, जस्ट फोकस गरिरहेका छौँ आफ्नो पढाइमा, इन्जिनियर पनि बन्यौँ हामीले। अब इन्जिनियरको काम त जस्ट आफ्नो साथीहरूसँग मिलेर डिस्कस गरेर घर बनाउने काम हुन्छ, होइन? घर बनाउने काम अब साथीहरूसँग मिलेर गर्नुपर्छ, एक्लै त बनाउन सकिँदैन। जब कि साथीहरूसँग हाई भन्न त डराउँछौँ, के काम त्यो 25 वर्ष पढेको, केही पनि काम हुँदैन त्यसको। पहिला अरूसँग पनि बोल्न अलिकति ढुक्क हुनु पर्यो, अनि साथीहरूसँग हाई हेलो कस्तो छौ, अब डिस्कस गऱ्यौँ ल भनेर भन्दा पो अलिकति मजा आउँछ नि, होइन? डिस्कस गर्नु सजिलो हुन्छ प्र्याक्टिकल ज्ञानले। र यही थ्योरिकल प्लस प्र्याक्टिकल, कोही कोहीले पब्जी टिकटक आएको छ अहिले, पब्जीमा मात्र ध्यान दिने, टिकटकमा मात्र ध्यान दिने पनि हुनुहुन्छ अहिले। तर हो, मनोरञ्जन पनि गर्नुपर्छ, तर मनोरञ्जन पनि लिमिटमा गर्नुपर्छ, पढाइ पनि कोर्स पनि लिमिटमा गर्नुपर्छ र बाहिरी ज्ञान पनि लिमिटमा लिनुपर्छ। हामीसँग सबै ज्ञान हुनुपर्छ। बुवा आमाको मात्र दोष हुँदैन, बुवा आमाले संस्कार दिएर मात्र हामी बन्न पनि सकिँदैन।
शिक्षकले सिकाउँछ तर हामी सिक्नै नखोजेपछि त्यो शिक्षकको त केही पनि दोष हुँदैन नि, उसले त शिक्षा दिइरहेको छ। तर जब कि त्यो स्टुडेन्टले नै लिन मानिरहेको छैन भने, हरायो जस्तो भयौँ भने आफ्नो जीवनमा सफल हुन सकिएला त? त्यसैले अल्छी नगर्नुहोस्, आफ्नो जीवनमा मेहनत गर्नुहोस्। असफलता हो खानुहुन्छ, धेरै असफलताहरू खानुहुन्छ, तर पनि ट्राई गर्नुहोस्, try try but don't cry. त्यही भएर हजुरहरूले आफ्नो प्यारेन्ट्स, हजुरहरू प्यारेन्ट्सहरूले पनि हामीलाई साथ दिनुहोला र हामीले पनि सकेसम्म सक्दो ज्ञान लिनुपर्छ र सफल हुनुपर्छ। हामी व्यक्तिहरूले, हामी बालबालिकाहरूले नै ज्ञान लिएर पछि देशको मुहार फेर्नुपर्छ मिलेर। यही भन्न चाहन्छु। फेरि पनि बाल दिवसको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। ओम शान्ति। मैले पोखरा पारदी शाखाबाट 7 दिनको कोर्स पनि लिएँ र मैले दिनदिनै मुरली पनि सुन्छु। म करिब 1 महिना भयो ओम शान्ति यो मुरलीहरूको ज्ञान लिन थालेको र म यहाँ आइसकेपछि म पोखराबाट ज्ञान लिएँ। मलाई अप्सरा दिदी, रमन दादा ले शिक्षा दिनुभयो 7 दिनको कोर्स र अन्य कोर्सहरूको पनि। र त्यो पाएर मैले जान्न सफल भएँ कि गड को हुनुहुँदो रहेछ। पहिला मैले शङ्करलाई नै पूजा गर्थेँ, त्यति मलाई थाहा थिएन त्यति बेला। कति धेरै देवी देवता छन्, गणेश छन्, पार्वती हुनुहुन्छ, दुर्गा हुनुहुन्छ, शिव हुनुहुन्छ, शङ्कर हुनुहुन्छ। केलाई पूजा गर्ने त, कसलाई पूजा गर्ने त म भनेर जब मैले यो कोर्स पाएँ तब मैले थाहा पाएँ ब्रह्मा बाबा र शिव बाबाको बारेमा। उहाँ नै परमात्मा परमपिता हुनुहुँदो रहेछ। र तबदेखि मैले परमात्मा शिव बाबालाई नै पुज्न थालेँ। घरमा फ्रेम नभए पनि, अब जसरी पूजा गरिन्छ नि, घरमा फ्रेम नभए पनि बिहान बिहान उठेर गुड मर्निङ शिव बाबा भनेर दिनको सुरुवातमै बेडमै उठेर उहाँलाई सम्झिन्छु र त्यसरी नै मेरो दिनको सुरुवात हुन्छ। र हजुरहरूले पनि यस्तै गर्नुहोला, आफूलाई पिस बनाउनुहोला, आफूलाई जस्तो गर्न मन लागेको छ, जे गर्न मन लागेको छ त्यही गर्नुहोला। ओम शान्ति।